नेवार परम्परा अनुसार हाम्रो चाहिँ तपाईँको कालो टिका हो। हामी चाहिँ सोना पूजा गर्नुपर्छ कि हाम्रो अब जस्तै दसैँमा हामी गर्छौँ होइन, अब अरू विशेष त्यस्तो पूजाहरूमा चाहिँ सोना पूजा भनेर सोना भनेर गर्नुपर्छ कि सोनियो भनेको भन्छ कि।
सोनापुजा।
सोनियो भनेको चाहिँ तपाईँको त्यहाँ चाहिँ एउटा कालो टिका बनाउनुको लागि एउटा माकचा भन्छ।
ए।
त्यो चाहिँ कस्तो भने त्यो माकचा भनेको त्यो हाम्रो बाँदर छ नि, बाँदर चाहिँ माटोबाट बनाइरहेको हुन्छ कि, अनि त्यसको माथि चाहिँ एउटा पाला राख्छ, त्यसमा तेल हालेर अनि तलबाट त्यो माकचाको तलबाट बत्ती बाल्छ र त्यो बत्ती बालिसकेपछि त्यो जुन कालो धुवा हुन्छ नि त्यो चाहिँ त्यो सलिचा भन्छ, त्यो सलिचामा त्यो त्यसमा पर्छ।
हजुर। ए। पाला हुन्छ। हजुर। हाम्रो गाजल बनाउने प्रक्रिया त्यही त हो।
सेम त्यही हो। अनि त्यो भनेको मेन अब पछि अहिले बिस्तारै बुझ्दै आउँदाखेरि तन्त्रको मेन साधनाको लागि त्यो एकदम महत्त्वपूर्ण रहेछ। अनि त्यो तपाईँले त्यो कालो टिका थाप्ने भनेको त्यो महाकाल र महाकालीको छ नि स्वरूप रहेछ।